यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हेड अफ the स्टेटमा राजतन्त्र भयो भने आज मुलुक अगाडि बढ्छ। आफ्नो देशको प्रधानमन्त्री सदनले होइन, आफ्नो देशको प्रधानमन्त्री सर्वोच्च अदालतले होइन, जनताले चुन्छ, जनताले निकाल्छ। त्यो अधिकारका लागि हामी तपाईँ कहाँ आएका छौँ। रानी मौरी बिनाको घार र राजा बिनाको देशको हालत यस्तै हुन्छ। रानी मौरी नहुँदाखेरि मौरीहरूले काम गर्न नसक्ने होइन, काम गर्न सक्छन्, उडेर केसर ल्याउन सक्छन्, तर त्यो महको चाका बनाउन सक्दैनन्। एक अर्कासँग लडेर ती मौरीहरू मर्छन्। रानी मौरीले सबैलाई घारमा राखेर महको चाका बनाउँछ। रानी जस्तै यो देशको राजा रानी मौरी हो। त्यही भएर आज हामी आपसमा लडेर मरेका छौँ। राजतन्त्र यो देशमा आवश्यक छ। 884 जना सांसद बनायो, 100 जना भन्दा बढी मन्त्री बनायो, 9वटा सभामुख बनायो, 9वटा उपसभामुख बनायो, 6वटा राष्ट्रपति, 7वटा राष्ट्रपति बनायो। झन्डै 3 वर्षमा 35 खर्ब 20 अर्ब 1 करोड रुपियाँ तपाईँको आएर यिनीहरूलाई पाल्दै खर्च गरायो। त्यतिले मात्र पुगेन, यो देशमा अझै 10 अर्बभन्दा बढी भिआइपीलाई पाल्दै पैसा खर्च गयो। यदि तिमीहरूको उपलब्धि यही हो भने, यदि तिमीहरूको उपलब्धिले निर्मलाका हत्यारा बलात्कारीलाई कारबाही गर्न नसक्ने तिम्रो कानुनको उपलब्धि हो भने हामी सबैले भनौँ यो तिम्रो उपलब्धि चाहिँदैन, चाहिँदैन हामीलाई, पटक्कै चाहिँदैन हामीलाई यो उपलब्धि। प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीको केही जाँदैन। विगत 70 वर्षदेखि यो देशमा काङ्ग्रेसले सत्ता र शक्ति चलाइरहेको छ, तर पनि देश बर्बाद पारिरहेको छ। तपाईँ भोट हालिराख्नु भएको छ। जबसम्म यो देशमा राजा रहन्छ तबसम्म यो देश बच्छ। जुन दिन राजा जान्छ त्यो दिन यो देश खतम हुन्छ। त्यही भएर राजाको लाई यदि कसैले काट्न आउँछ भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभयो। बीबीको सिद्धान्त बेचेर खाने काङ्ग्रेस भन्दैन, यो काङ्ग्रेस होइन। बीबीको सिद्धान्त नमान्ने, बीबीको विचार नमान्ने, बीबीका एजेन्डा नमान्ने अनि आफैलाई आफै काङ्ग्रेस हुँ भन्ने, काङ्ग्रेस नभनौँ, हामी शेरबहादुर देउवाका घरमा काम गर्ने कामदार हौँ भनौँ। त्यसपछि तपाईँलाई सजिलो र सहज हुन्छ। देशमा दिमाग भएका युवा खाडीमा, शरीर र दिमाग दुइटै भएकालाई सेक्युरिटी गार्ड बनाउने अनि तपाईँको लफङ्गाले अनि यो देश बनाउने, सडकमा टायर बाल्ने र तपाईँको सिसा फोड्ने, हत्या र हिंसा गर्ने अपराधीले अनि यो देशको नेतृत्वको चाबी तपाईँ जनता दिने अनि देश बनेन भनेर रुने, रुने होइन। यिनलाई एकपटक चाबी लिनबाट थोत्नुहोस्, यिनलाई बन्द गर्नुहोस्, त्यसपछि यिनीहरू सबक सिक्छन्। अनि तपाईँ भोट भ्रष्टाचारीलाई दिने, भोट अपराधीलाई दिने अनि देश बनेर भनेर रुने, त्यो नगर्न म हार्दिक अपिल र अनुरोध गर्दछु।
बीपीले पनि राजाका विरुद्धमा कहिले पनि बोल्नु भएन। बरु उहाँले भन्नुभयो, के भन्नुभयो थाहा छ? यदि कसैले मलाई मार्न आउँछ भने मेरो घाँटी माथि, यदि कसैले राजालाई काट्न आउँछ भने मेरो घाँटी पहिला काटिन्छ, त्यसपछि मात्र राजाको घाँटी काटिन्छ भनेर शपथ खाएर हिँडेका बीपीका काङ्ग्रेसीहरू आज प्रचण्डसँग लागेर राजालाई विरोध गर्दैछ। नेपाली काङ्ग्रेसले राजा सहितको प्रजातन्त्रको वकालत गर्छ। जुन दिन यो देशमा राजा जान्छ त्यो दिन यो देश बर्बाद हुन्छ। राजा नफाल भनेर नेपाली काङ्ग्रेसलाई, काङ्ग्रेसका केही, अब काङ्ग्रेस नभनौँ माओवादीका कार्यकर्ता, तर काङ्ग्रेसको नाम लगेका शेरबहादुर देउवालाई पटक पटक चेतावनी दिनुभयो, तर शेरबहादुर देउवाले सुन्नु भएन। विदेशीको डलर खाएर, धर्म बेचेर, हरिया हरिया नोटले दिमाग मात्र बेचेको छैन, नेपाली काङ्ग्रेसको अस्तित्व बेच्ने शेरबहादुर देउवाजीलाई काङ्ग्रेसबाट निकालेर प्रचण्डको पार्टीमा पठाइदिनुहोस् काङ्ग्रेसहरूले। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसालेर देशको गद्दार गरे, आतंककारीलाई समर्थन गरे, हुँदा हुँदा काङ्ग्रेसका कार्यकर्ता र नेतालाई भोट नहालेपछि गोत्ने भन्ने प्रचण्डलाई समर्थन गरे। त्यही भएर नेपाली काङ्ग्रेसको सभापति हुन लायक छैनन् शेरबहादुर देउवा भनेर नेपाली काङ्ग्रेसका साथीहरू शेरबहादुर देउवालाई पार्टीबाट निष्कासित गर्नुहोस्, किनभने शेरबहादुर देउवा काङ्ग्रेस रहेनन्। अब हामी नेपाली काङ्ग्रेसका बीपी कोइरालालाई मान्ने मान्छे, एउटा पूर्व आतंककारी सडकमा फालेको मान्छेका विरुद्धमा भोट हाल्ने हो, तिनलाई डराउने हो भने धम्काएर गाउँबाट लखेट्ने हो। यो काम गर्न म हार्दिक अनुरोध गर्दछु।
सोच्ने बेला आयो, सोच्नुहोस्, सोच्ने बेला आइसक्यो। अब पनि सोचिएन, अब पनि गलत नेतृत्वका विरुद्धमा तपाईले मतदान गर्नु भएन यदि भनेपछि यो मुलुक बन्दैन। र अर्को कुरा म तपाईलाई उद्घोष गर्न आएको यहाँ, हेर्नुहोस्, हामी कहिले पनि काङ्ग्रेसका विरोधी होइन। हामी नेपाली काङ्ग्रेसका बीपी कोइरालालाई मान्ने मान्छे हौँ। हामी किशनजी जस्ता सादगी नेता हाम्रो पार्टीमा पनि हुन् भन्छौँ, तर अहिले राजेन्द्र लिङ्गदेल पाएका छौँ। कहिलेकाहीँ झल्को लाग्छ किशनजीको एउटा अवतार हो कि। हामी यस्तो गरेर तपाईँको आइरहेको छौँ। हामी बीपीको सिद्धान्तको कहिले पनि हामीले विरोध गरेनौँ। हिजो कसले के गरे छोडिदिनुहोस्, तर बीपीले उठाएका एजेन्डा यो देशको हितमा थिए भन्ने छ। हिजो बीपीले पनि राजाका विरुद्धमा कहिले पनि बोल्नु भएन, बरु उहाँले भन्नुभयो, के भन्नुभयो थाहा छ? यदि कसैले मलाई मार्न आउँछ भने मेरो घाँटी माथि, यदि कसैले राजालाई काट्न आउँछ भने मेरो घाँटी पहिला काटिन्छ, त्यसपछि मात्र राजाको घाँटी काटिन्छ भनेर शपथ खाएर हिँडेका बीपीका काङ्ग्रेसीहरू आज प्रचण्डसँग लागेर राजालाई विरोध गर्दैछ। कसरी भयो? किशनजीले मरुन्जेलसम्म भन्नुभयो, आज पनि याद छ मलाई, त्यो पशुपतिको पछाडिको जङ्गल छ नि, त्यो जङ्गलमा किशनजीले 2064 सालमा एउटा सभा बोलाउनु भयो। त्यो सभाको प्रमुख अतिथि किशनजी, त्यसपछि त्यो सभाको अतिथिमा अहिले भारतका मुख्यमन्त्री बनेका योगी आदित्यनाथ त्यसको अतिथि हुनुहुन्थ्यो, धर्मगुरुका हिसाबमा, राजनीतिकका हिसाबमा होइन। त्यसपछि देशभरिका धर्म सन्तलाई राखेर किशनजीले छातीमा हात राखेर भन्नुभयो, नेपाली काङ्ग्रेसले राजा सहितको प्रजातन्त्रको वकालत गर्छ। जुन दिन यो देशमा राजा जान्छ त्यो दिन यो देश बर्बाद हुन्छ, राजा नफाल भनेर नेपाली काङ्ग्रेसलाई काङ्ग्रेसका केही, अब काङ्ग्रेस नभनौँ माओवादीका कार्यकर्ता, तर काङ्ग्रेसको नाम लगेका शेरबहादुर देउवालाई पटक पटक चेतावनी दिनुभयो, तर शेरबहादुर देउवाले सुन्नु भएन। विदेशीको डलर खाएर, धर्म बेचेर, हरिया हरिया नोटले दिमाग मात्र बेचेको छैन, नेपाली काङ्ग्रेसको अस्तित्व बेच्ने शेरबहादुर देउवाजीलाई काङ्ग्रेसबाट निकालेर प्रचण्डको पार्टीमा पठाइदिनुहोस्। काङ्ग्रेसहरूले म तपाईँलाई आह्वान गर्न चाहन्छु, पठाइदिनुहोस्। किन के फरक पर्छ भने निकालिदिनु। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसालेर देशको गद्दार गरे, आतंककारीलाई समर्थन गरे, हुँदा हुँदा काङ्ग्रेसका कार्यकर्ता र नेतालाई भोट नहालेपछि गोत्ने भन्ने प्रचण्डलाई समर्थन गरे, त्यही भएर नेपाली काङ्ग्रेसको सभापति हुन लायक छैनन् शेरबहादुर देउवा भनेर नेपाली काङ्ग्रेसका साथीहरू शेरबहादुर देउवालाई पार्टीबाट निष्कासित गर्नुहोस्, किनभने शेरबहादुर देउवा काङ्ग्रेस रहेनन्। अब भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल्य मान्यतालाई मैले उद्घोष गरेर मानिन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले मलाई कारवाही गर्न सक्नुहुन्छ, मलाई निकाल्नुपर्छ। त्यस्तै काङ्ग्रेसको सिद्धान्त शेरबहादुर देउवाले मानेनन्, रेणुको सिद्धान्त माने, प्रचण्डको सिद्धान्त माने, माओवादीको सिद्धान्त माने, त्यही भएर शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति होइन, नेकपा पूर्व आतंककारी प्रचण्डजीको सामान्य एउटा कार्यकर्ता हो भनेर उद्घोष गरिदिनुहोस्। अब काम छैन। हेर्नुहोस्, होइन यो देशमा मलाई अचम्म लाग्छ भने हामीले ऊ भनेका थियौँ क्या, एउटा रुखलाई काट्नु पर्यो भने फेरि सोच्नु होला काङ्ग्रेसको रुख होइन, काङ्ग्रेसको रुख ठिक छ, तर अब काङ्ग्रेसको रुखमा भोट हाल्नु भनेको शेरबहादुर देउवालाई समर्थन गर्नुभयो। शेरबहादुर देउवालाई समर्थन गर्नु भइदिए भए पनि त ठिकै थियो, प्रचण्डलाई समर्थन गरे जस्तो भइदियो। अब त्यही भएर एउटा रुखको जरा काट्नलाई, रुख काट्नका लागि टुप्पा काटेर हुँदैन, जरा काट्नुपर्छ। जरा काट्यो भने रुख ढल्छ। त्यस्तै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यिनका जरा पत्ता लगायौँ, तीनटा जरा। एउटा जरा शेरबहादुर देउवाको गृह जिल्ला, अर्को जरा प्रचण्डको गृह जिल्ला, अर्को जरा केपी शर्मा ओलीज्यूको गृह जिल्ला। झापा केपी शर्मा ओलीज्यूको गृह जिल्लाको झापाको दमक, दमकबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार राम थापाले विजयको जुलुस मात्र निकाल्न बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले केपी शर्मा ओलीज्यूको घरमै जम्मा डेरा डालिसक्यो। त्यसपछि आयो प्रचण्ड। हेर्नुहोस् त रुवावासी, धन्न रुन मात्र। हिजो त्यो फेस हेरेको रगत यदि निचोड दिया भइदिया भए 1 किलो त 1 लिटर त प्रचण्डको मुखबाट रगत आउँथ्यो। ल त्यो रातो पिरो है, बाबा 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 बाबा। यो देशमा त मलाई त रेणुलाई चुनाव जिताइएन भने देश खतरामा पर्छ रे। यो प्रचण्डजी मलाई भनिदिनु न, रेणुले त्यो कालापानी र कालापानी गढवालको युद्ध लडेर यो देश बनाउँदाखेरि रेणु कुमारी दाहाल भारतीय बुहारीले हतियार बोकेर हिँडेका थिइन् कि क्या हो? के गरिन्? केही योगदान छैन यो देशमा। बाबा बाबा अलिअलि बाबा भात खाउँ भन्ने योगदान बाहेक केही छ? केही छ योगदान? बरु योगदान के छ भने ब्याङ्क लुटेको पैसा खाएर भारतमा मस्ती गर्ने, आफ्नो भारतीय श्रीमानलाई नेपालको पैसा लगेर मोज मस्ती गराउने, देशका जनतालाई मार्ने, काट्ने, धर्म बेच्ने, देशमा अराजकता फैलाउने, देशको डङडङ्की गराउने काम बाहेक प्रचण्डको केही पनि काम छैन यो देशमा। के काम गरेको छ? अनि उनलाई जिताउनै पर्ने अरे। नेपाली काङ्ग्रेस जस्तो प्रजातन्त्र मान्ने काङ्ग्रेसका कार्यकर्तालाई हँसिया हतौडामा भोट हालेन गोज्छु रे। ल हेर्नुहोस् त, बाप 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 बाप। चितवनका काङ्ग्रेसीहरूले त अब बरु ज्यान जाला, बरु यो शरीर रहला नरहला, एक भोट पनि हँसिया हतौडामा नहाल्नका लागि म यहाँबाट तपाईँलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। के का लागि हाल्ने? र अर्को चुनाव आएको छ, नेताहरू गाउँमा आउँदैछन्, नमस्कार गरेर यस्तो हात गर्छन्, थाहा छ? पर मैले अस्ति एक दिन भिडियो हेरेको, मलाई त हाँस्न मन लाग्यो। गाडीबाट निक्लेको छैन, नमस्कार गरेको छ, एकछिन त्यो तल पनि गर्दैन, मतलब यस्तो गर्छ। त्यही भएर गाउँका केटा साथीहरू अब एउटा काम गर्ने, सुपर ग्लुप ल्याउने, चट्ट यता दल दिने, उता दल दियो नेताको, ट्याप्प चप्काइदिएपछि आनन्द मजाले नमस्कार गरेर हिँड्ने। राति सुतेको बेला नि बुढा उपर गोली हालेर नमस्कार गर्छ, बिहानपल्ट अब भात खान पऱ्यो भने चम्चीहरू छँदैछन्, मजाले चम्चाले भात खुवाइहाल्छन् आनन्दले। जुन दिनसम्म चुनाव सकिँदैन त्यो दिनसम्म सुपर ग्लुप नटालिने गरिकन नमस्कार गर्न लगाउनु, यो बाटो नबनाउने, शिक्षा नदिने, स्वास्थ्य नदिने, धर्म बेच्ने, कर्म बेच्ने, देशलाई नै बेच्ने नेताहरूलाई यो गाउँबाट बहिष्कार गर्नु छ। एक भोट पनि नहाल्नुहोस् तपाईँले। कसो गर्छन् थाहा छ? अहिले चुनाव आयो भने दाई भन्छन्, हेलो दाई भन्छन् मिठो स्वरमा। आहा सुनम सुनम कि क्या दिदी सन्चै हुनुहुन्छ भन्छन्, होइन? ऐ माथिको लामिछाने दिदी होइन भन्छन्, है चिनेकै जस्तो क्या। अनि नमस्कार सन्चै हुनुहुन्छ दिदी भन्छन्। नमस्कार नगरे पनि पछि पछि गएर नमस्कार गर्छन्, किनकि त्यो तपाईँको चुनावको भोट ल्याउनका लागि होइन। अनि मजाले गर्छन्। तर कोभिड भएको बेला, बिरामी परेको बेला फोन गर्दाखेरि क्याट क्याट फोन काट्छन्। अनि अहिले अर्को काम पनि गर्छन्, पैसा बाँड्दैछन् नि गाउँ गाउँमा है। तपाईँ सबैलाई मेरो अनुरोध छ, पैसा बाँडिराखेका छन् नि मेरा साथीहरू, केटा साथीहरू, दसैँ आएको छ, यो मौका हो, यो मौका नगुमाउनका लागि अनुरोध गर्छु। यी काङ्ग्रेस एमालेसँग पैसा र माओवादीसँग पैसा जति पनि छ, मजाले यिनीहरूको पैसा खाने, भित्र जाने, हलोमा छ्याप छ्याप भोट हाल्ने, यो काम गरिदिन अनुरोध छ। र काङ्ग्रेस एमालेमा भएका साथीहरूलाई हलोमा भोट हाल्न आएको छ भने चुपचाप बस्ने, केही नबोल्ने, एमालेको झन्डा पनि राखिदिने, काङ्ग्रेसको झन्डा पनि राखिदिने, एमालेको झन्डा पनि राखिदिने, काङ्ग्रेसको पनि झन्डा राख्ने, घरमा मजाले राख्ने, गाडीमा पनि हाल्ने। काङ्ग्रेस एमाले माओवादीहरूको कहिलेकाहीँ त्यो आमसभा भयो भने त्यो आमसभामा जाने, झन्डा पनि बोक्ने, तर चुप्प लाग्ने अनि सात छाप हलोमा भोट हाल्ने भित्र गएर अनि यिनीहरूलाई हराउने त्यो काम गरिदिनु होला। र अर्को कुरा भन्न चाहन्छु, अहिले चुनाव आएको दिनमा के गर्छन् थाहा छ? अघिल्लो दिन पैसा बाँड्छन्, पैसा बाँड्यो भने त्यति पनि पुग्दैन। अनि नियम हामी कस्तो गर्छन् भने चुनावको बेला तपाईँ सबैलाई थाहा छ, दिदी गाडी छ है भोलि चुनावमा लाइन लाएर भोट हाल्नलाई भनेर अघिल्लो दिनदेखि गाडी तयार गरेका हुन्छन्। तपाईँ सबैलाई के गर्ने, पहिला पैसा खाने यिनीहरूको छोड्ने होइन। बाइक र्याली गर्नु छ भने केटाहरू 20 बाइक लिएर जाने, तेल फुल ट्याङ्की हाल्ने, त्यति पुगेन भने पनि 2-3 महिना काम लाग्छ पछाडि मजाले ड्रममा हालेर भरेर राख्ने गर। किनभने त्यो पैसा यिनीहरूले बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको होइन, भ्रष्टाचार गरेर आएको रकम त्यो लुटमा पर्छ यिनीहरूको पैसा। मजाले ल्याउने। त्यो भक्तपुरको कमल विनायकतिर ती होटल के बर्गर हाउस हर्गर हाउस के के छन्, त्यहाँ गएर खाजा खुवाउँछन् भने पनि हानिदिने हो, दनक लगाइदिने हो, बालै मतलब छैन, मजाले खाइदिने यिनीहरूको खाजा साजा। किनभने यिनीहरूलाई कसो गर्ने एउटा आइडिया छ, पैसा लिने, मजाले अरू के के खाजा खुवाउँछन्, बाइकमा तेल हाल्छन्, सबै हाल्न लगाउने पैसा यिनीहरूसँग छ। अनि चुनावको दिन पनि आफ्नो गाडी चढेर जाने होइन, यिनीहरूले गाडी घरमा ल्याइदिएका हुन्छन्। दिदी गाडी चढ्ने भन्छन्, हिजो बिरामी भएको बेला गाडी चढाउन भन्दा तिम्रो बाबालाई किन्ने हो, तिम्रो लागि किने हो होइन भनेर भन्थे। अहिले चुनावको बेला घर घरमा गाडी पठाएछन्, तिनीहरूकै गाडी चढ्ने, किन तेल खर्च गर्ने यस्तो महँगो तेल भएको बेला। हिजो शेरबहादुर देउवा प्रधानमन्त्रीको श्रीमतीले के भनिछन् भने काङ्ग्रेसका मेयर यदि भएनन् भने पैसा पठाउँदैनन्। शेरबहादुर देउवाजीकी श्रीमतीज्यूलाई म आग्रह गर्न चाहन्छु, अनि कर चाहिँ हामीले तिरे कि तपाईँले तिरे? अनि हामीले तिरेको पैसा दिनका लागि तिमीहरूको स्वीकृत लिनुपर्ने, तिमीहरूको यो देशको तपाईँको महामहिम हो, तिमीहरू सिर्फ एउटा विदेशीका दलाल हो, दलालको त्यो अधिकार हुँदैन, त्यो खोसेर लान्छौँ हामी, यस्तो काम नगर। अनि अर्को कुरा, अबको चुनावमा तपाईँले भोट तीन प्रकारका लागि हालिदिने। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँबाट चुनाव जितेपछि हामीले पहिलो कुरा 1 कक्षादेखि 12 कक्षासम्म सरकारी स्कुल, किनकि सरकारी स्कुलभन्दा राम्रो गुणस्तरीय प्राइभेट स्कुल हुँदैन। अहिले सरकारी स्कुलमा राजनीति छिरेर नराम्रो भयो, बुझ्नु भएको छ? सरकारी स्कुलका टिचर प्राइभेट भन्दा राम्रा हुन्छन्, तर राजनीति गर्ने झोले चम्चे भएर समस्या भयो हो। त्यही भएर यहाँबाट 1 कक्षा नर्सरीदेखि 12 क्लाससम्म यो नगरपालिका यो ओडामा एकजना जनताको छोराछोरी, माओवादी एमाले काङ्ग्रेसकै छोराछोरी, हामीलाई भोट नहाल्नेको छोराछोरीलाई पनि निशुल्क शिक्षा प्रदान गरेर देखाउँछौँ। यसका लागि हामीले आएको। अनि अर्को काम के हो भने यो नगरपालिका र यो ओडामा आधारभूत स्वास्थ्य, कोही पनि जनता उपचार गर्ने पैसा पाइन भनेर मर्न नपरोस्। कसैले पैसा पाइन भनेर अस्पतालमा बेडमा तपाईँको पैसाको बिल आएर आन्दोलनमा जानुहुन्छ नि, हस्पिटलमा टन्न बिल आउँछ। पहिला त के हुन्छ, बेहोस भएर अस्पताल लग्यो, अनि इन्जेक्सन लगाएर ठिक बनायो, फेरि त्यो हस्पिटलको बिल देखेर मान्छे फेरि त्यहीँ बेहोस हुन्छ, डबल बेहोस हुने जुन व्यवस्था छ, यो व्यवस्था र अवस्था दुईटै परिवर्तनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस्। यहाँबाट हामी स्वास्थ्य निशुल्क गर्ने व्यवस्था गर्छौँ। अब वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हेर्नुहोस् यो कसरी गर्ने भने म आइडिया सिकाउन आएको तपाईँलाई, भोलि भेट होला नहोला। के गर्ने भने यो वडामा जति पनि स्कुल छन् ती स्कुलको अनुगमन गर्ने, जाने अनुगमन गर्ने, त्यो स्कुलमा कार्यरत शिक्षकलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बनाउँदै नबनाउने एक नम्बरमा। दुई नम्बरमा त्यो स्कुलको शिक्षक यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बनाउँदै नबनाउने भनिहाल्यो नि, यदि अन्य कुनै पार्टीको कार्यकर्ता भएर नेताको भाषण सुन्न जाने, आफ्ना छोराछोरी नपढाउने हो भनेपछि त्यो शिक्षकलाई शिक्षा ऐन 2074 अनुसार हामी मुद्दा हालेर अस्ति 424 जनाको जागिर खाइदिएका छौँ। छट्टै जागिरबाट बिदा गरेर त्यसैका नेताको पछाडि टालिदिने अनि त्यहाँ अर्को शिक्षक नियुक्ति गरेर तपाईँको व्यवस्था गर्ने, शिक्षकको व्यवस्था गर्ने। अनि अर्को काम त्यहाँ के हुन्छ, सरकारी स्कुल फोहोर हुन्छ भन्ने हो होइन। अनि त्यहाँ काम गर्ने जो तपाईँको सरसफाइ गर्ने कर्मचारी दादा राष्ट्रपति त तिनीहरू नै हो कि क्या हो जस्तो सरसफाइ नगर्ने, प्राइभेट कति चट्ट परेको हुन्छ, सरकारी चाहिँ पुरै बिग्रेको गर्ने। वडा अध्यक्ष जाने, सरसफाइ कर्मचारीले सरसफाइ गरेको छ ठिक छ, गरेको छैन जागिरबाट निकालेर अर्को कर्मचारी राखेर भने त्यसलाई चट्ट सफा सुग्घर। सरकारी स्कुल देख्ने बित्तिकै प्राइभेट स्कुलका हाकिमहरू थुर थुर कामुन डराउन् र तपाईका जनताका छोराछोरी प्राइभेटबाट निकालेर सरकारीमा पढ्ने स्कुल बनाउनका लागि हामी तपाईँलाई भोट माग्न आएको। र अर्को कुरा, अस्पताल पनि त्यस्तै गर्ने, सेवक हौँ भनेर नगर वडा कार्यालयमा कम जाने, तपाईँको सरकारी अस्पताल र सरकारी स्कुलमा बढी जाने, तपाईँले त्यसको अनुगमन निरन्तर गर्ने। यदि तपाईँले त्यो काम गर्नु भएन, चुनाव जितेको बाचा पुरा गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले साधारण सदस्य नरहने गरेर कारवाही गर्ने भनेर चुनावी घोषणा पत्रमै लेखेको छ। त्यो पनि हेक्का रहोस्, केही फरक पर्दैन। तपाईँले चुनाव जितेर त्यो काम गर्नु भएन भने चुनाव क्यान्सल हुन्छ, हामी कारवाही गर्छौँ, उम्मेदवारी फिर्ता हुन्छ, फेरि चुनाव हाल्छ, अर्को राम्रो मान्छे ल्याएर फेरि चुनाव जिताउला, केही फरक पर्दैन। यो नगर्दासम्म यो ठाउँ व्यवस्था परिवर्तन हुँदैन भनेर हामी आयौँ। र अब कसम खाएका छौँ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेका छौँ। हामी धर्म मान्ने देशका नागरिक हौँ। हामी आफ्नी दिदीलाई दिदी बहिनी मान्छौँ, पाउमा ढोक गर्छौँ, बाउ आमालाई सम्मान गर्छौँ, इज्जत गर्छौँ। नेपाली सभ्यता र नेपाली धर्म र संस्कृतिले कहिले पनि अराजकता सिकाउँदैन। अर्कालाई मार्नुको सट्टा बचाउन सिक्ने हामी संस्कृतिमा हुर्केका छौँ। यो हुर्केको संस्कृतिलाई सधैँ जगेर्ना गरी आउने भावी पिँढी र पुस्ताहरूका लागि नयाँ नेपालको परिकल्पनाका साथ अगाडि बढ्ने उद्देश्य र लक्ष्यका साथ हिँडेका छौँ। यसमा तपाईँ सबैले साथ र समर्थन गरिदिन हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै वरपरका मान्छेले पनि सुनुन्, एकपटक ए ज्ञानेन्द्र शाही आएको थिए हेर्न आएको।